कञ्चनपुरको पश्चिमी सिमानाका गड्डा चौकीमा दुईवटा तालिम प्राप्त कुकुरहरू परिचालन गरिएको छ। सोमबार चाडपर्वका लागि घर फर्किनेको चाप बढेसँगै नाकामा चेक जाँचको लागि तालिम प्राप्त कुकुर परिचालन भएका हुन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढी स्थित कुकुर शाखाबाट लैला र सेरा नामका दुईवटा तालिम प्राप्त कुकुरहरू परिचालन गरेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी प्रमुख प्रहरी उपरीक्षक एसपी चक्रराज जोशीले दशैं तिहार सुरक्षा योजना अन्तर्गत नाकामा कुकुर परिचालन गरिएको र यो समयमा पटाका लगायत विस्फोटक पदार्थ र लागुऔषधको ओसार पसार पनि हुन सक्ने भन्दै नाकामा कुकुरहरू परिचालन गरिएको बताउनुभयो। नियमित चेक जाँच पनि चलिरहने र त्यसपछि पनि आकस्मिक रूपमा कुकुरहरूलाई परिचालन गरिने उहाँले जानकारी गराउनुभयो।
वास्तवमा यो कुकुर भनेको हुने आपराधिक गतिविधि नियन्त्रणको लागि नै हो। हामीले दुई थरीको चाहिँ कुकुर यहाँ मगाएका छौँ। एउटा लागु औषध डिटेक्सन गर्ने र अर्को चाहिँ एक्सप्लोसिभ अर्थात् विस्फोटक पदार्थहरू डिटेक्सन गर्ने हो। र लिल्ली र सेरा नामका दुईटा कुकुरहरूले आफ्नो काम गरिराख्नु भएको छ, तपाईँहरूले देखिराख्नु भएको छ। वास्तवमा यो चाहिँ खुल्ला सिमानाको कारण छिमेकी मुलुक भारतबाट लागु औषध यो खुल्ला सिमानाका हुँदै आउने सम्भावना भएको कारणले गर्दाखेरि लागु औषध यो नाकाबाट नभित्रियोस् भन्ने उद्देश्यले हामीले चेकजाँच गरिरहेको छौँ भने त्यस्तै यो दीपावली लक्षित पटाकाहरू पनि आउन सक्ने र अन्य विस्फोटक पदार्थ पनि आउन सक्ने भएको कारणले गर्दा एक्सप्लोसिभ सम्बन्धी हेर्ने दक्ष कुकुर मार्फत यो चेकजाँच चाहिँ भइरहेछ। र सिमानाकामा छिमेकी राष्ट्र भारतबाट आउने नेपाली यात्रुहरू नठगिउन् भनेर हामीले नागरिक सहायता कक्ष स्थापना गरेका छौँ। र सो ठगिएका व्यक्ति कोही कतै ठगिए केही भयो भनेपछि यहाँ चाहिँ समन्वय गर्दा हामीले पारी काउन्टर पार्टसँग समन्वय गरेर यस्ता किसिमका गतिविधिहरू चाहिँ रोकथाम गरिदिनुको लागि चाहिँ अनुरोध पनि गर्ने गरेका छौँ। यो आवश्यकता अनुसार यो चाहिँ हाम्रो चेकिङ नियमित हुन्छ। नागरिक सहायता कक्ष यो दसैँ र तिहारभरि कन्टिन्यू रहन्छ र हाम्रो चाहिँ यो स्निफिङको जुन डग स्निफिङ छ, डग स्निफिङ आवश्यकता अनुसार चाहिँ भइरहन्छ। अब हामीले जिल्लाभरिमा करिब 815 जना नेपाल प्रहरीको सुरक्षाकर्मीहरू परिचालन गरेका छौँ। विभिन्न ठाउँहरूमा picket, check point, traffic checking लगायतका ठाउँहरूमा चाहिँ के अरे ड्युटीहरू परिचालन हुनेछन् र बस पार्कमा, झलारीमा, गुलरियामा, तिरुङ बस्ती र बेलौरीमा यात्रु सहायता कक्षहरूको निर्माण गरिएको छ। यात्रुहरूलाई नठगिउन् र तोकिएको ठाउँको भाडा मात्र लियोस् भन्ने उद्देश्यले बस व्यवसायी समितिहरूसँग समन्वय गरिएको छ र समय समयमा बस पार्कमा गएर माइकिङ गर्ने काम पनि भएको छ। जसले गर्दा कुनै ठाउँको भाडा चाहिँ यति हो भनेर चाहिँ यात्री नठगिउन् भनेर र यहाँबाट चाहिँ जाने यो चाहिँ अटोमा जाने यात्रुहरू पनि नठगिउन्, नेपालीको रूपमा आइसीआइसीकोमा नेपाली भन्ने गरेको भन्ने गुनासो पनि आएको थियो। त्यसको लागि पनि हिजो अस्ति मात्रै यही ठाउँमा अटो व्यवसायीहरूलाई भेलाजमा पारेर यहाँबाट तोकिएको भाडा 50 रुपियाँ हो भने प्रति व्यक्ति 50 रुपियाँभन्दा बढी लिएको पाइएमा ट्राफिक नियमअनुसार कारवाही हुन्छ भनेर पनि जानकारी गराइसकिएको छ। र बस व्यवसायी समितिहरूलाई पनि सो सम्बन्धमा आवश्यकताभन्दा बढी भाडा लिएको, के अरे तोकिएको भन्दा बढी भाडा लिएको अवस्थामा ट्राफिक नियमअनुसार कारवाही हुन्छ। त्यो कारवाहीको दायरामा आउनुपर्ने अवस्था होला। समयमै चाहिँ सजगता अपनाउन अनुरोध उहाँहरूलाई पनि गरिसकिएको अवस्था छ। र अहिले हुन सक्ने घटनाहरूमा जस्तै जुवा तास नियन्त्रणको लागि सिभिल पोसाकमा पनि हामीले परिचालन गरेका छौँ। र म यहाँहरूको मिडिया मार्फत के भन्न चाहन्छु भने प्रहरीको आँखा र कान भनेको आम नागरिक हो। आम नागरिकले आफूले देखेका गलत गतिविधिहरूको बारेमा गोप्य रूपले सूचना सम्प्रेषण गरेर प्रहरीलाई सहयोग गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।